नमस्कार, म विजय दङ्गाल, बिर्तामोड झापाबाट। म साहित्य र सङ्गीत दुईटैसँग आबद्ध छु। पछिल्लो समयमा सङ्गीतका केही कोर्सहरू गरे पश्चात सङ्गीतका साना साना क्लासहरू पनि म गरिरहेको छु स्कुलभरि। आफ्नो स्तरबाट म सकेसम्म 100% दिने कोसिस गर्छु।
देर न न न न। साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ। रातपछि दिन आउँछ, दिनपछि रात, जिन्दगीमा पाएँ मैले विश्वासघात। सबै जिउँछन् खुसी भएर, तर म जिउँछु दुखी भएर। बिहानैको घाम उदाइसक्यो, यात्रा चाहिँ बाँकी नै छ।
आफूले आफूलाई यो सङ्गीतमा पनि एकदम अनुशासित गर्नुभएको रहेछ, हामीले थाहा पायौँ त्यो कुरा चाहिँ। मिठो छ। लो अक्टेभमा चाहिँ अलिकति तपाईँलाई समस्या जस्तो छ, किनकि तपाईँलाई सायद होला धेरै कुराहरू तपाईँको गलामा हामीले देख्यौँ छन चाहिँ। क्यापेबल मान्छे हो तपाईँ सिङ्गिङमा।
मलाई पनि यहाँको स्वर साँच्चै मन पर्यो होइन।
अब हामी नेक्स्ट राउन्डमा तपाईँको अर्को दमदार प्रस्तुति हामी हेर्छौँ, सुन्छौँ
सुन्नेछौँ।
Thank you, thank you.
है। आउनुहोस् आउनुहोस्।
ओहो, तपाईँलाई देखेर त मनै हरर भयो।
नमस्कार, म अभि राई इटरीबाट। तर मेरो रियल नाम चाहिँ कृष्णबहादुर राई, तर आफूले आफैलाई खुसी लाग्छ अभि राई भनेर चिनाउनमा। घर परिवारमा सम्पूर्ण सबैजना बाबा, मम्मी, दाजुभाइ अनि दिदी बहिनी हुनुहुन्छ। मेरो मेन घर चाहिँ मोरङ भए पनि म इटरीमा छु। अहिले इटरीमै मेरो डान्स इन्स्टिट्युट पनि छ। लगभग मलाई थाहा भएदेखि नै मैले नृत्य सँगसँगै मेरो गायन क्षेत्रलाई पनि अघि बढाइराखेको छु। त्यसको लागि चाहिँ मैले आजसम्म ट्रेनिङ लिएको छैन। आफ्नो भविष्यलाई साङ्गीतिक क्षेत्रबाट पनि अघि बढाउन सक्छु भन्ने आशाले म हाम्रो नेपाल स्टारमा जाँदैछु।
डान्स हेरौँ न, एउटा मुभमेन्ट मात्रै। आमामा, साँच्चै राम्रो।
वाह, त्यति स्पेसमा होइन।
वाउ,
Well done.
Sir, E minor एकचोटि। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
तपाईँको आवाजको रेन्ज पनि साह्रै राम्रो रहेछ। आज सायद तपाईँलाई कति कुराहरूले अवरोध पारेको जस्तो लाग्यो, आवाज पनि राम्रै लाग्यो हामीलाई।
Thank you ma'am.
अर्को एउटा पनि सुनाइदिइहाल्नुहोस् न छोटो।
संसारमै महँगो त पैसा पो रहेछ, कलियुगका।
मान्छेको मन पैसा पो भएछ।
आज यहाँलाई स्वरले साथ दिएन, हजुरलाई पनि फिल भइसक्यो होला यो कुरा।
अलि नर्भस छु।
Extremely sorry for this time, sorry.
त्यति स्वर बसेको भइकन पनि तपाईँले जुन हाई रेन्जमा गाउनुभयो त्यो चाहिँ साँच्चीकै एप्रिसिएटेबलै छ।
यही आवाजको यो क्वालिटी नै यस्तै हो कि अब आज मात्र यस्तो भएको कि हामीलाई थाहा भएन त्यो कुरा चाहिँ। तर आज जति यहाँ हामीले जज गऱ्यौँ, जति सुन्यौँ, त्यसको आधारमा हेर्दाखेरि चाहिँ नि गुड पर्फर्मर हो तपाईँ, डान्सर एकदम राम्रो, कोरियोग्राफर पनि एकदमै राम्रो, एकदम राम्रो लाग्यो हामी सबै कुरा होइन। तर सिङ्गिङमा चाहिँ कमी कमजोरी नै देख्यौँ। यसपालि अलिकति सरी नै भन्नुपर्ने स्थिति भयो।
Extremely sorry, sorry sir.
sorry, माफ गर्नुहोस् है। पक्नुहोस्,
एकछिन एकछिन एकछिन, मलाई एउटा आइडिया आइरहेछ। एकदमै नजिक नजिक भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको रेन्ज सबै कुरा हेर्दाखेरि तपाईँलाई हाम्रो सोमा मिस नगरौँ जस्तो लागिरहेछ मलाई। तर आजको मापदण्ड अनुसार त मिलेन। चाँडै काठमाडौँमा अडिसन हुँदैछ, तपाईँ काठमाडौँ आएर फेरि ट्राई गर्नुहोस्,
Thank you sir.
हुन्छ?
मेरो पनि मनकै कुरा बोलिदिनु भयो।
हो,
तपाईँ चाहिँ आउनुहोस् नै भन्ने हाम्रो चाहना, हामी तिनैजना जजको है।
Welcome to Kathmandu audition.
Thank you, thank you so much.
ल
हस्, प्लिज।
कलाले भरिपूर्ण कृष्णबहादुर राईमा केही सम्भावना देखेरै होला निर्णायकहरूले उनलाई अर्को एक मौका दिने बाचा गरेका छन्। अर्को अडिसन केन्द्रमा उनको तयारी दमदार हुनेछ भन्ने हामी आशा गरौँ।
नमस्ते सर।
यसो गरौँ, यहाँको परिचय पाउँ।
मेरो नाम भूषण खतिवडा।
भूषण खतिवडा, प्रस्तुतितिरै जाउँ है।
हजुर, घर चाहिँ झापा। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए, तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ। हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
thank you.
जे हो। Thank you.
एउटा घुमाइ त खतरा दिनुभयो नि त, त्यो त पुरा ऱ्यापिडमा थियो नि त।
प्रयास गरेको।
तपाईँले नेजल साउन्ड नल्याउनु न,
त्यो नेजलले चाहिँ तपाईँको पातलो बनाइदियो कि आवाज।
त्यसले गर्दा तपाईँको त्यसमा डिस्टर्बिङ हानिरहेको थियो।
एउटा अर्को सुन्ने चाह चाहिँ भइरहेछ।
जन्म दिने आमा तिमी मेरो इज्जत सम्मान हो, जिउँदो कोही भगवान भए तिमी त्यही भगवान हो। आमा मेरी आमा, आमा मेरी आमा।
तपाईँको आमाको गीत गाइहाल्नु हो। तपाईँको आमा बाबा के गर्नुहुन्छ?
मेरो आमा बाबा चाहिँ घरमै कृषि नै गर्नुहुन्छ।
फ्यामिलीमा अरू को को हुनुहुन्छ?
हामी चारजना दाजुभाइ छौँ।
आवाजको क्वालिटीमा चाहिँ अलिकति पातलोपन चाहिँ हो होइन, तर अरू कुराहरू चाहिँ आवाजमा हुनुपर्ने कुराहरू छ, जस्तै फिल छ। तपाईँमा बेसी चाहिँ हामीले फिललाई चाहिँ बेसी हामीले ह्याट्सअप गर्छौँ। अब मलाई चाहिँ सही लागिरहेछ र रामजीले पनि त्यही भनिरहनु भएको छ। अब उहाँले के भन्नुहुन्छ प्लिज?
सानो सानो श्रुति नोटलाई पनि राम्रोसँग निभाउनु भएको छ। म त अरू योभन्दा बढी केही पनि भन्दिनँ। Wish you all the best.
Thank you sir.
तपाईँ आउनुहुन्छ next round।
Thank you sir.
यो ट्रफी लिएर जानु अगाडि चाहिँ मैले पुण्य मन पराएको त्यो जुन तपाईँले ऱ्यापिडवाला हान्नुभएको थियो त्यो चाहिँ एकचोटि गर्नुहोस्।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
को आवाज जो बन्नेछ।
नमस्कार, मेरो नाम चाहिँ रोहन श्रेष्ठ र म चाहिँ धरानबाट। मेरो घर चाहिँ खासमा उता म्याङतेर्थुङ हो र मेरो बाबा मम्मीहरू त्यहीँ हुन्छ। बाबा मम्मी बहिनी हुन्छ मेरो फ्यामिलीमा। र म चाहिँ लगभग 3-4 इयर्सदेखि चाहिँ म धरानमै बसेर कलेज पनि पढ्दै र यस्तै होटल पबहरूमा लाइभ म्युजिकहरू गरेर बसिरहेको छु।
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादललाई हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
अर्को राउन्डमा जानुहोस्, एकचोटि अगाडि आउनुहोस्। त्यो फेरि मान्छे एकदम हुन्छ नि, एकदम उके लाइक हुन्छ नि, इनोसेन्ट के, अब खुसीमा पनि धेरै खुसी छैन।
कस्तो क्युट
मेरो नाम चाहिँ सुमन नेपाली हो।
हजुर सर।
घर चाहिँ मेरो बेलबारी हो, तर हाल चाहिँ विराटनगर बसेर पढ्दैछु।
गाइदिनुहोस् गीत।
हरे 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 हरे।
के हो यसको यस्तो छोरा?
माफ गरिदिनुहोस्, साह्रै हामीलाई सकस भयो। तपाईँले हारे पनि यस्तो यस्तो छिटो छिटो लिनु भएको छ कि ट्रेनै छुट्ला जस्तो गरेर कुद्नुभयो। फेरि सुरका कुराहरू पनि एकदम अनब्यालेन्स भएको कुराहरू देखियो। थ्रो त राम्रै हो, तर एकदम गाह्रो भयो। के गर्ने होला?
म्याम अर्को गाउँछु।
हुन्छ प्लिज।
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल। सुन साइली साइली पिँढीमा जातो गर, झर्दो आँसु बरर।
गयो।
होइन, कस्तो त्यो यहाँ चाहिँ राम्रो आउँछ होला भनेर ठ्याक्क सोचेको ठाउँमा चाहिँ त्यो
यस्तो मिठो हुँदा हुँदै
प्लाङ प्लुङ भयो क्या।
प्लिज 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 एउटा फेरि सुनौँ ल।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काँचा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा।
राम्रो राम्रो। तपाईँ गाउन सक्ने मान्छे हो, आज चाहिँ तपाईँलाई के भइरहेछ, तर केही छैन है, हामीले न्यायसङ्गत गर्नै पर्छ त्यस कारणले गर्दाखेरि।
बोलाइदिउँ उहाँलाई त,
प्लिज।
उहाँले डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
आउनुहोस्।
दाइ, दाइ प्लिज दाइ।
हजुरहरू सबैको त फ्यान हो कि, तर हजुर अन्जु म्यामको पनि सबैभन्दा धेरै फ्यान हो। अनि रामकृष्ण ढकालज्यूको हजुरको चाहिँ सबैभन्दा बढी फ्यान हो क्या।
Thank you, thank you.
पहिला हजुरको गीत सानो सुन्थेँ क्या, त्यो चट्टै लौ चट्टै आऊ है माया झट्टै, यो गीत साह्रै मनपर्छ सर, एकपल्ट सुन्न सक्छु सर?
चट्टै लौ चट्टै आऊ है माया झट्टै, चट्टै लौ चट्टै
आऊ है माया झट्टै, दिल चोरेर लानेलाई, ओठ टोकी हाँस्नेलाई।
सुमन नेपाली गाउन सक्ने मान्छे हो।
चोखो माया दिउ कि त हजुरलाई, चट्टै लौ चट्टै आऊ है माया झट्टै।
हाम्रा निर्णायकहरूले विश्वास गरेपछि हामीले पनि मान्नै पर्यो। आशा छ आगामी दिनमा सुमनको स्वरमा अझै निखार सुन्न पाइनेछ।
मेरो नाम राज विश्वकर्मा, मेरो बसोबास चाहिँ 25 शनिश्चरे मोरङ।
एनाउन्समेन्ट दामी छ है, गीत पनि राम्रो छ।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नावै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। गएको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न,
टाइमिङ है, याद गर्नु टाइमिङ।
मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नावै छैन, माया गर्ने मुटुले हो हातले होइन।
आहा,
सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन।
अरे बाफ्रे,
वाह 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 वाह।
Thank you.
आउनुहोस् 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 आउनुहोस्।
यहाँ आउनुहोस् न त छिटो।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
नमस्कार, मेरो नाम अनिल आचार्य। मेरो घर चाहिँ इलाम नेपाल र मेरो घरमा मम्मी र बाबा हुनुहुन्छ। र म यहाँभन्दा अगाडि चाहिँ काठमाडौँमा बस्थेँ। काठमाडौँमा बसेर आफ्नो पढाइ प्लस म्युजिक फिल्डमै केही गरिरहेको थिएँ। क्लासहरू त म त्यति साह्रो गइनँ, तर पनि यसो लाइभ म्युजिक बारतिर म पर्फर्म गरिरहेको हुन्थेँ। पहिल्यैदेखि एकदमै गीतहरू सुन्थेँ। यो गीत सुन्नुभन्दा अगाडि चाहिँ पहिला म यस्तो भजनतिर पनि इन्ट्रेस्ट थियो, भजनहरू पनि गुनगुनाउँथेँ। अहिले चाहिँ म इटरीमा मेरो एकदमै आत्मीय दाइकोमा होटलमा चाहिँ म एज अ रिसेप्सनिस्टमा काम गरिरहेको छु। यो नेपाल स्टारको अडिसन हुँदैछ भन्ने थाहा पाएर चाहिँ अब यो अडिसनमा भाग लिन जाँदैछु। अब मलाई विश्वास छ म जजहरूको मन जित्छु होला पक्कै पनि।
12 छोरो 13 नाति बुढाको धोत्रो काँधै माथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ।
तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई के थाहा हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ।
यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन के हजुरलाई गुनासो।
मेरो तर्फबाट त म तपाईँलाई welcome गर्छु।
Thank you.
मैले चाहिँ सुधार्नुपर्ने धेरै ठाउँहरू देखेँ।
हामीलाई लाग्छ कि दोस्रो राउन्डमा तपाईँलाई लिउँ कि जस्तो पनि लागिरहेछ। आउनु।
भएकोले म्युजिकमा केही गरौँ भनेर चाहिँ नेपाली स्टारलाई चाहिँ मैले चुज गरेको हुँ।
किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको।
तपाईँको भोइस राम्रो छ, तर अलिक मेहनत चाहिँ अझै गर्नुपर्ने देखेँ मैले।
एकचोटि हजुरहरूको आशीर्वाद लिएर जान्छु।
प्लिज आउनु।
अलवेज त्यो।
नमस्कार, म लेखराज ढकाल। मेरो घर चाहिँ उर्लाबारी मोरङ। दाई एकदम धेरै म्युजिक लभर हुनुहुन्थ्यो र रेडियोप्रति हाम्रो लगाव, अनि सानै उमेरदेखि चाहिँ हामी त्यो रेडियो सुन्दै गर्दाखेरि चाहिँ म्युजिकप्रतिको त्यो लगाव बढ्दै बढ्दै गयो र यो सङ्गीतप्रतिको यो जुन लगाव चाहिँ कहिले पनि कम भएन। अब चाहिँ आएर चाहिँ सङ्गीतमा पनि मैले केही गर्नुपर्छ, अब यो चाहिँ समय हो, नेपाल स्टार चाहिँ मेरो प्लेटफर्म हुनसक्छ, मलाई ग्रो गराउनको लागि, साङ्गीतिक रूपमा चाहिँ मलाई अगाडि पुस गर्नको लागि भन्ने फिल गरेर चाहिँ म नेपाल स्टारमा आएको हुँ।
कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई।
तपाईँको माया तपाईँको मोह लाग्यो हामीलाई।
सो ग्रेट होइन,
चस्मा खोल्नुहोस् न तपाईँले, राम्रो होइन उहाँलाई
16 वर्षदेखि हुँदाखेरि चाहिँ सानो
तपाईँ
झुली भरेर सम्झना पछिलाई मायाको चिनारी, यो पलमा तिमी र म मात्र हुने है, भोलि र वर्तमान भविष्य के सोच्नु, अँगालो तिम्रो नै समयको
Everybody shake it, baby.
परिधि, मायाका गीतहरू मायामा दुई चरी, तिमी र म, तिमी र म,
Everybody shake it, baby.
तिमी र म, तिमी र म, तिमी र म, तिमी र म। आजको पल सधैँ भोलिको
I love you.
तपाईँलाई के लाग्छ, के कमी छ होला?
उसो भए फर्केर जानु पाए जस्तो लाग्छ।
Everybody shake it, baby.
हिँड्दै यात्रा